स्वागत गर्न चाहन्छु। अनि तपाईँको अगाडि हामी आराधना गर्न जाँदै गर्दाखेरि तपाईँको अगाडि म एउटा वचन लिएर तपाईँहरूको अगाडि नि यो वचन पढ्नुभन्दा अगाडि चाहिँ नि म हिजो जसै गरिकन यहाँनिर आराधना सुन्नुभयो अनि बिहान दादा प्रवीणले यो आराधनालाई अगुवाई गर्नुहुँदै थियो अनि उहाँले वचनलाई पढ्नुभयो। भजन सङ्ग्रह 23 अध्यायबाट उहाँले पढ्नुहुँदै थियो। अनि उहाँले के भन्नुभयो, परमप्रभु मेरो गोठालो हुनुहुन्छ भन्ने कुरालाई यहाँनिर घोषणा गर्दै थियो। अनि यहाँनिर घोषणा गरिसकेको बादमा म आराधनामा थिएँ, यहाँ जोडिरहेको थिएँ, यहाँनिर ब्याकमा बसिकन। अनि जोडिँदै गर्दाखेरि एउटा उपस्थिति हुन्छ नि, तपाईँहरू मिल्नु भएको छ होला है। ओके, सो जसै गरिकन हामी आराधना गर्दै थियौँ अनि एउटा उपस्थिति आयो यो ठाउँमा, एउटा उपस्थिति, जुन उपस्थितिलाई चाहिँ मलाई कस्तो भयो भनेदेखिलाई म जान्छु, म यो उपस्थितिलाई म चिन्छु, यो उपस्थितिलाई, यो प्रेजेन्सलाई मैले थाहा पाएँ। त्यो उपस्थिति चाहिँ त्यही उपस्थिति थियो जुन उपस्थिति चाहिँ हरेकसँग व्यक्ति जब हामी टुटिकन हाम्रो हृदयलाई पोखाउँदै गर्दाखेरि, जब हामीलाई दुखेको समयमा, जब हामीलाई गाह्रो परेको समयमा एउटा ठाउँमा गएर भन्दै गर्दा जुन चाहिँ उपस्थितिले चाहिँ हामीलाई कम्फर्ट गर्छ, जुन उपस्थितिमा चाहिँ हामी शक्ति अनि बललाई पाउँछौँ, मैले त्यो उपस्थितिलाई थाहा पाउँदै थिएँ। अनि मलाई प्रभुको वचन एउटा रिमाइन्ड भयो। अनि म चाहिँ आज तपाईँहरूको अगाडि पढ्न चाहन्छु अनि एकैछिन तपाईँको ध्यानलाई म यो वचनतर्फ म खिच्न माग्छु। अनि म यो तपाईँहरूले बाइबलमा खोल्नुहोस्, तर म पढ्दैछु यूहन्ना 10 अध्यायबाट। अनि यसमा यसरी लेखिएको छ, साँचो साँचो म तिमीहरूलाई भन्दछु, जो ढोकाबाट भेडाहरूको गोठभित्र पस्दैन तर अर्कोतिरबाट माथि चढ्छ, त्यही नै चोर र डाकु हो। तर जो ढोकाबाट भित्र पस्छ ऊ चाहिँ भेडाहरूको गोठाला हो। उसैका निम्ति ढोकेले खोलिदिन्छ अनि भेडाहरूले उसको स्वर सुन्छन्। अनि उसले आफ्ना भेडाहरूलाई नाम लिई लिई बोलाउँछ र तिनीहरूलाई बाहिर लैजान्छ। अनि जब उसले आफ्ना भेडाहरू बाहिर निकाल्छ तब ऊ तिनीहरूको अघि अघि हिँड्छ र भेडाहरूले उसलाई पछ्याउँछन्, किनकि तिनीहरूले उसको स्वर चिन्छन्। तर तिनीहरूले कुनै रीतिले बिरानो मानिसलाई पछ्याउने छैनन्, तर त्यसदेखि भाग्नेछन्, किनकि तिनीहरूले बिरानाहरूको स्वर चिन्दैनन्। म अलिक तल पढ्दैछु, फेरि 11 पददेखि पढ्दा यसरी लेखिएको छ, असल गोठाला म नै हुँ। असल गोठालाले भेडाहरूका निम्ति आफ्नो प्राण अर्पण गर्दछ। तर ज्यामी चाहिँ जो गोठाला होइन अनि ती भेडाहरू पनि त्यसका आफ्ना होइनन्, ब्वाँसोलाई आउँदै गरेको देखेर भेडाहरूलाई छोड्छ र भाग्छ। अनि ब्वाँसोले तिनीहरूलाई पक्रन्छ र भेडाहरूलाई तितर बितर पारिदिन्छ। ज्यामी भाग्छ किनभने त्यो ज्यालादार हो र त्यस भेडाहरूको वास्ता गर्दैन। असल गोठाला म नै हुँ अनि म मेरा भेडाहरूलाई चिन्छु र मेरा आफ्नाहरूद्वारा म चिनिएको छु। जसरी पिताले मलाई चिन्नुहुन्छ र म पितालाई चिन्छु अनि म भेडाहरूका निम्ति आफ्नो प्राण अर्पण गर्छु। अनि मेरा अरू भेडाहरू छन् जुन चाहिँ यस गोठका होइनन्, तिनीहरूलाई पनि मैले ल्याउनुपर्छ अनि तिनीहरूले मेरो स्वर सुन्नेछन् अनि एउटै बगाल र एउटै गोठाला हुनेछन्। आमेन। प्रभुको वचनले के कुरा भन्दैछ भनेदेखि परमेश्वर चाहिँ गोठालो हुनुहुन्छ। अनि प्रभुको वचनले के कुरा भनेको छ भन्दा नि गोठालोको स्वर चाहिँ भेडाहरूले चिन्छ भनिकन प्रभुको वचनले भन्छ। आज हामी यस ठाउँमा आउँदा सायद आजसम्म या फिर हिजो दिनसम्म हामी थुप्रो लाइफबाट भएर आयौँ होला, थुप्रो घटनाहरूबाट भएर आयौँ होला, तर योबाट फर्केर जाँदै गर्दाखेरि नि हामी चिनेर जाँदैछौँ कि हाम्रो गोठालो को हुनुहुन्छ। आमेन। हामी चिनेर जान्छौँ अनि हामी चाहिँ गोठालोलाई चिन्छौँ। यो प्रभुको वचनले यही कुरा भन्दैछ, जो गोठाला होइन त्यो अरू पराई मान्छेलाई चाहिँ उनीहरूले चिन्दैन भन्छ। प्रभुको वचनले यही कुरा भन्छ, गोठाला चाहिँ ज्यामी होइन तर गोठालाले चाहिँ माया गर्नुहुन्छ। गोठालाले चाहिँ आफ्नो बगाललाई कहिले पनि त्याग्नुहुन्न, छोड्नुहुन्न। आजको मिटिङ चाहिँ आजको लास्ट डेको यो मिटिङ जोसुवा क्याम्प मिटिङको पत्री 2024को आज सिद्धिन्छ। तर हामी जाँदै गर्दाखेरि नि हामीले गोठालोलाई लगिकन जाँदै गर्दाखेरि नि गोठालोले चाहिँ आफ्नो भेडालाई छोड्नुहुन्न। आमेन। अनि आजको दिन नि हामीलाई चिन्दै गर्दाखेरि नि आजको दिन हेरौँ न, हामी चाहिँ परमेश्वरको गोठाला हौँ। जसै गरी हामी परमेश्वरको भेडाहरू हौँ भने परमेश्वर चाहिँ हाम्रो गोठालो हुनुहुन्छ। आमेन। येशू प्रभु चाहिँ हाम्रो असल गोठालो हुनुहुन्छ। आमेन। हिब्रूको पुस्तकले यही कुरा भन्छ कि परमेश्वर चाहिँ सबैभन्दा महान गोठाला हुनुहुन्छ भनिकन। अनि आज हामी परमेश्वरलाई आराधना गर्न जाँदै गर्दाखेरि नि हामी चिन्छौँ हामी कसलाई आराधना गर्छौँ, हामी चिन्छौँ त्यो उपस्थितिलाई जुन उपस्थितिको अगाडि चाहिँ हामी सबै कुरा लिएर आउन सक्छौँ, जुन उपस्थितिको अगाडि चाहिँ म सुरक्षित हुन्छु, तपाईँ सुरक्षित हुनुहुन्छ, जुन उपस्थितिमा आउँदै गर्दा चाहिँ कुनै घटना आए तापनि, जब ग्वाँसाहरू हाम्रो पछि लागे तापनि, जुन चाहिँ गोठालोले चाहिँ हामीलाई रक्षा गर्नुहुन्छ, जुन चाहिँ गोठालोले चाहिँ सिंहको मुखबाट पनि निकालेर ल्याउनुहुन्छ, उही गोठालोलाई आज हामी आराधना दिँदैछौँ। अनि आज बिहानदेखि थुप्रो हामी कुरालाई सिक्दै गयौँ, तर हरेक कुराको केन्द्रबिन्दु चाहिँ केवल येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। अनि आजको साँझ हामी जसै गरिकन प्रभुलाई आराधना गर्न जाँदैछौँ, हामी चाहिँ गोठाला बिनाको भेडाहरू होइनौँ। हामी चाहिँ त्यो भेडाहरू होइन जसले चाहिँ जान्दैन आफ्नो गोठालालाई, कसले मलाई अगुवाई गर्छ, कसले मलाई बचाउँछ, कसले मलाई उठाउँछ अनि हुर्काउँछ भन्ने कुरा नजान्ने होइन। तर आजको साँझ हामी गोठाला भएको भेडाहरू हौँ। आमेन। अनि आज हामी प्रभुलाई आराधना गर्दै गर्दाखेरि नि, अनि प्रभुले मजाले मजाको मिठो कुरा चाहिँ उहाँले प्रतिज्ञा गर्नुभएको छ। समय चाहिँ हातैमा छ अनि म चाहिँ चाँडै तिमीहरूलाई लिन आउँछु भनिकन हामीले प्रकाशको पुस्तकमा हेर्दै गयौँ भनेदेखिलाई नि येशू प्रभुले प्रतिज्ञा गर्नुभएको छ, साँच्चै साँच्चै म तिमीहरूलाई भन्दछु कि म चाँडै आउँछु तिमीहरूलाई लिन। प्रभुले प्रतिज्ञा गर्नुभयो, म जाँदैछु तिमीहरूको निम्ति ठाउँ तयार पार्न। अनि हाम्रो गोठालाले चाहिँ हामीलाई एक्लै छोड्नुहुन्न। हाम्रो गोठाला चाहिँ फेरि पनि हामीलाई लिन आउँदै हुनुहुन्छ। हाम्रो गोठाला चाहिँ फेरि पनि हामीमाथि राजा आउनुको लागि आउनुहुँदैछ। आमेन। अनि आजको दिन हामी उहाँलाई फेरि पनि रमाउँदै हामी प्रभुलाई प्रशंसा गर्नेछौँ। अनि उहाँलाई प्रशंसा गर्दै गर्दाखेरि नि सायद यो गीत तपाईँहरूको लागि आज नयाँ हुन्छ होला, तर आज नि हामी उहाँलाई यो गीत भन्दै गर्दा नि हामी नि परमेश्वरलाई हामी प्रशंसा गर्दै पनि हामी हृदयदेखि भनौँ कि उहाँ चाहिँ विजयी राजा हुनुहुन्छ, हाम्रो विश्वासको कर्ता हुनुहुन्छ, अनि हामीलाई लिन फेरि आउँदै हुनुहुन्छ। आमेन, आमेन। हामी यो गाउँदा गाउँदै हामी सिक्दैछौँ। अनि हामी जसै गरिकन नि यो गाउँछौँ, अनि तपाईँले जसै गरिकन यसलाई सुन्नुहुन्छ, टिप्नुहुन्छ नि, त्यो कुरालाई हामी विश्वास गरिकन गाउँ न है। किनभने हामी जसै गरिकन विश्वास गरिकन घोषणा गर्छौँ कि परमेश्वर चाहिँ हामीलाई लिनको लागि आउँदै हुनुहुन्छ भनिकन हामी तयारी हुँदैछौँ, हामी हाम्रो गोठालालाई पर्खिँदैछौँ, हामी हाम्रो राजालाई पर्खिँदैछौँ। अनि आजको साँझ हामी यही कुरा भनौँ न, हामी चाहिँ गोठाला बिनाको भेडा होइनौँ भनिकन यो कुरा भनौँ न। हामी एकचोटि हाम्रो हात हाम्रो छातीमा लिकन म